So I was like, आखिरमा प्रिमियर पनि भइरहेको छ, आधी प्रिमियरमा हिँड्छु, आधी सो स्टप गर्छु भनेर।
फिल्म हेर्दा लन्डन टु प्यारिस हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि ठुलो खर्चमा पनि एउटा राम्रो चलचित्र बन्न थालेको छ भन्ने कुरो, तर यो चाहिँ राम्रो हुनुपर्छ, राम्रो चलोस् भन्ने चाहना छ मेरो चाहिँ।
लाइफ लङको लागि नै आएको म पनि बाहिर बस्थेँ, यसरी नै पर्दामा हेर्नु मन लाग्थ्यो आफूलाई। भनौँ न, आज फर्स्ट टाइम देख्दाखेरि चाहिँ I was like दाइ, I was meeting at the back of the seat दाइ, अझै मलाई अझै खतरा हेर्नु चाहिँ मन छ दाइ।
होला, नयाँ छु, सिक्दै जानेछु भन्ने आशा छ।
काम गरेर हेर्दाखेरि डेब्यू एक्टर तपाईँलाई लागेन होला सायद होइन, अनि उसको काम हेर्दा डेब्यू भएको नयाँ कलाकारले गरेको काम जस्तो लाग्दैन होइन, ऊ मेच्योर्ड एक्टर जस्तो देखिन्छ।
हिरो आउनु भएन?
पत्रकारज्यूहरूले पनि आज सँगै बसेर फिल्म हेर्नेवाला हुनुहुन्छ, कतिको नर्भस एक्साइटेड के छ मनमा?
I'm very excited अनि I'm very excited to see so many of you guys. तपाईँहरू सबैजना यसै आउनु भएको छ, तपाईँहरू यसै आएको नै मतलब तपाईँहरूले हामीलाई माया र सपोर्ट दिनुभएको हो and I'm really thankful for that. यसै नै माया र सपोर्ट दिइराख्नु and I hope you enjoy watching our movie.
हजुरले पनि कन्टिन्यू गरेर हुन्छ, बिस्तारै हामी कलाकार सबैजनाको मन्तव्य लिनेछौँ र अब चाहिँ म निश्चलजीलाई दिन्छु।
Alright, first of all, thank you for waiting, होइन? I guess धेरै वेट गराएँ, sorry for that. I wish मैले आफ्नो मुटुको धड्कन सुनाउन सक्थेँ हजुरलाई, एकदम यहाँ फुटिरहेको छ, ज्वाला भइरहेको छ। सो यहाँ एउटा मेरो एउटा ठुलो सपनाको जुन एउटा सानो टुक्रा हुन्छ त्यो आज पुरा भइरहेको छ। I am really excited अनि हजुरहरूलाई मुभी देखाउनलाई पनि एकदमै इच्छुक र एकदमै कौतूहलता एकदमै धेरै छ। So let's watch movie together अनि let's celebrate London to Paris. Thank you, thank you so much. Thank you.
निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। सम्पूर्ण मिडियाको कर्मी तथा फिल्मकर्मीहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। आज त केही बोल्नै नआउँदो रहेछ। यो मोमेन्ट यस्तो स्पेसल फिल भइरहेछ, यस्तो नर्भस फिल भइरहेछ, यो अहिलेसम्म कहिले पनि फिल भएको थिएन यस्तो। सो त्यही नै हो, अब एकचोटि फिल्म हेर्नु होला, हजुरहरूको रिभ्यू पाउनलाई हामी एकदम उत्सुक छौँ, कस्तो रिभ्यू आउँछ भनेर। अनेस्ट रिभ्यू दिनु होला जस्तो लाग्छ। फिल्ममा कमी कमजोरी अथवा फिल्ममा राम्रो कुराहरू जे लाग्छ त्यो कुरालाई एकदम पार्सियल रूपमा होइन कि एकदम ट्रान्सप्यारेन्ट भएर सबै कुरा भनिदिनु होला, ताकि हामी आगामी दिनमा काम गर्ने बेलामा चाहिँ त्यो कुराले अलिकति सपोर्ट गरोस् करियरलाई। Thank you so much, thank you for coming. हस्।
Thank you so much सबैजनालाई। हामीले कुरानी अलिकति होइन, त्यसको लागि हामी अलिकति क्षमा प्रार्थी छौँ। सायद त्यो पर्खाइ तपाईँहरूको लागि एउटा फ्रुटफुल हुन्छ जस्तो लाग्छ, एउटा राम्रो मिठो फिल्म हामीले हेर्नुहुन्छ जस्तो लागिरहेको छ।
हुँदैछ। सो जुल्यो। सो I was like, आखिरमा प्रिमियर पनि भइरहेको छ, आधी प्रिमियरमा हिँड्छु, आधी सो स्टप गर्छु भनेर। उहाँसँग केही सल्लाह भएन, यिनीहरू आफै हिरो हिरोइन बनाएर आएको। त्यही नै हो।
निश्चलजीलाई जस्तै हुन्छ नि, साम्राज्ञीजीले आज ब्ल्याक लाउँदै हुन्छ भन्ने थाहा भयो कि क्या हो, केही थाहा थियो?
त्यो कनेक्सन होला I guess, त्यही नै होला इन्ट्युसन। अब यो चाहिँ this is from Manish Rai. I can see you Dai, wherever you are, thank you so much for the dress, it's very lovely I guess. हजुरले देख्यो भने झन् इम्प्रेस हुन्छ होला हजुर होइन? बट लाइक या अनि हामी त्यहाँ पनि भेट्ने बित्तिकै she was like अरे हाम्रो सबै म्याच भइरहेछ भनेर। But this is good sign, good sign. So let's hope for the best. Yes, vibes.
र निश्चलजीलाई नै मेरो अर्को क्वेसन होइन, जस्तै गरिमाजी र साम्राज्ञीजी आज यस्तो राम्रै भएर आउनु, एकदम हट भएर आउनु भएको छ होइन, एकदमै गाह्रो पनि पर्न सक्छ यहाँलाई। मेरो नेक्स्ट क्वेसन चाहिँ अलिक गाह्रो पर्न सक्छ है। चाहिँ लन्डन टु प्यारिस छ फिल्मको नाम होइन, लन्डन कसलाई लग्ने, प्यारिस कसलाई लग्ने?
दुइटालाई लगाउनु पाउनु? अब एज पर मुभी भन्छ, मैले दुईजना नै लिएर Paris. Yes.
अहिले फिल्म हेर्दा जस्तो लन्डन टु प्यारिस हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि जस फिल्म नेपाली फिल्मले ठुलो खर्चमा पनि एउटा राम्रो चलचित्र बन्न थालेको छ भन्ने कुरो यही टिमले जहिले पनि मिहिनेत गरेको छ। लन्डन टु प्यारिस टिमले चाहिँ चाहे तपाईँको सम्हालिन्छ होस्, चाहे पासवर्ड होस्, चाहे यो अहिले आएर लन्डन टु प्यारिस भनौँ न होइन, यो सबमा चाहिँ एक किसिमले कस्तो नि नेपाली फिल्मलाई विदेशमा बसेर पनि हामीलाई नेपाली फिल्मप्रति लगाव छ, नेपाली फिल्मप्रति माया छ, हामी नेपाली चलचित्रलाई केही गर्छौँ भने जस्तो हामी नेपाली चलचित्रकर्मीले बरु त्यो गर्न सकेका छैन, आज विदेशमा लन्डन बसेर उहाँहरूको टिमले गर्दा छ, त्यसको लागि चाहिँ म सल्युट गर्न चाहन्छु उहाँहरूलाई होइन। एउटा नेपाली चलचित्रप्रति यति माया देखाइदिएको त्यसले गर्दा मजा लाग्यो, राम्रो लाग्यो, रमाइलो लाग्यो।
हाम्रा पुस्ताहरू मात्रै होइन, हाम्रो सिनेमा पनि एब्रोड भइसकेको छ, पलायन एब्रोडमा गइसकेको छ जस्तो लाग्यो लागेन?
त्यो त गइ नै राखेको छ र हुन त विदेशी भूमिमा गएको चलचित्र धेरै चल्न सकेको छैन अहिलेसम्मको रेकर्ड, तर यो चाहिँ राम्रो हुनुपर्छ, राम्रो चलोस् भन्ने चाहना छ मेरो चाहिँ, र चल्छ पनि जस्तो लाग्छ। हेरौँ भोलिबाट थाहा हुन्छ। अब
के छ यस्तो सिनेमाहरूको भविष्य? एब्रोड भइसकेका नेपाली सिनेमाहरूको नेपालमा भविष्य के देख्छ?
भविष्य के भन्दा नि यस्तो फिल्म चल्नुपर्छ, मेहनत गरेको फिल्म, सबले दुःख गरेको छ, हुन त हरेक फिल्ममा हरेकको दुःख हुन्छ, यस्तो फिल्म अझ चल्नुपर्छ जसले गर्दा नयाँ आएको निर्माताहरूलाई चाहिँ अझ धेरै ठाउँमा लगेर राम्रो राम्रो ठाउँमा लगेर फिल्म बनाऊ भन्ने जाँगर हुन्छ भनौँ न, यस्तो फिल्म राम्रो चल्दियो भने।
हल्यान्ड अस्ट्रेलिया बस्नुहुन्छ तपाईँ विशेष, त्यहाँको लाइफस्टाइल र एब्रोडमा रहेका नेपालीहरूको लाइफस्टाइल र सिनेमाको सम्बन्ध देखिन्छ सिनेमामा?
देखिन्छ मजाले। मैले याद गरेको कुरा चाहिँ होइन, पर्सनली म पनि अस्ट्रेलियामा बस्छु नि त, अनि यो चाहिँ लन्डनको स्टोरी भयो, बट मैले धेरै कुरा चाहिँ रिलेटेबल पाएँ कि जस्तै कि सपमा नेपाली मान्छे हुनुहुन्थ्यो, नेपाली दाई हुनुहुन्थ्यो होइन, अनि ज्वेलरीमा नेपाली ज्वेलर्सको नाम होइन, जस्तै कि अस्ट्रेलियामा पनि त्यस्तै त्यस्तै हो क्या, पार्लरमा अब नेपाली स्टाफहरू होइन, मलाई त धेरै कुराहरू रिलेटेबल लाग्यो।
म्याक्सिमम् अहिले एब्रोड भएका नेपाली युवा पुस्ताहरूमा चाहिँ लभ एकदमै टुटिरहेको छ, सम्बन्ध राम्रो भइरहेको छैन।
हजुर हजुर, सुनिनँ मैले।
म्याक्सिमम् अहिले एब्रोडमा भएका हाम्रो नयाँ पुस्ताहरूमा लभ एकदम प्याचअप भइरहेछ, धेरै भोगिरहेछ। यो सिनेमामा पनि त्यस्तो चिजहरू धेरै देखियो। तपाईँलाई कस्तो रियलिस्टिक लाग्छ त्यो चिजहरू?
लभ रियलिस्टिक भन्नाले मुभीमा यो मुभीको लभ स्टोरी relatable,
प्याचा पनि छ ऊ भइरहेको छ नि reality.
I think that is अहिलेको जेनेरेसनमा एकदमै कमन छ होइन। अझ मैले नबुझेको अहिले त के के वर्ड हो म पनि बुझ्दिनँ क्या, सिचुएसनसिप खै के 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 वर्ड इन्भेन्ट भइसक्यो है, म चाहिँ बुझ्दिनँ, बट it's very common जस्तो लाग्छ अहिलेको लागि।
सिनेमामा तपाईँको लाइफ कति पाउनुभयो?
हजुर,
तपाईँको लाइफ कति पाउनुभयो त्यो सिनेमामा?
लाइफमा
लाइफ चाहिँ कतिको पाइयो फिल्म हेर्दाखेरि?
यसमा लाइफ मेरो मलाई होइन, मलाई पर्सनली मिलेको जस्तो चाहिँ मलाई भाइब्स भएन, बट I can C त्यो धेरै कमन स्टाइल्सहरू चाहिँ I know थाहा छ, मलाई नमिले पनि धेरैजनालाई मिल्न जान्छ भनेर चाहिँ मलाई थाहा छ।
Thank you.
कस्तो भन्दाखेरि अब लेखेको कति पर्सेन्ट आयो भन्दा पनि लेखेको चाहिँ सबै आएको छ। सायद एउटा सिन या दुईवटा सिन चाहिँ अलिकति लेखेभन्दा थपिएको होला सायद दुईवटा सिन जस्तो त, सानसानो त पनि 30-40 सेकेन्ड 30-40 सेकेन्डको मोन्टाज टाइपको लेखेको चाहिँ पेस्टमा आएको छ सर। र अब टेक्निकल्ली के कस्तो भयो त्यो भनेको मेकिङ डिपार्टमेन्टको भयो, बुझ्नु भएन। मैले लेखेको स्क्रिप्टमा जे कुरा लेखेर पठाएको थिएँ त्यो म एकचोटि मैले एउटा डायलग छोडेको थिएँ, त्यो डायलग पनि पछि खड्केर हामीले पछि रिसुटमा मिलाएको थियौँ होइन, त्यो पनि आएछ। अब यतिको आएको भनेको एज अ राइटर लेखेको कुरा चाहिँ अब टेक्निकली तलमाथिको के अझै कस्तो हुनुपर्थ्यो या यो हुनुपर्थ्यो भन्ने चाहिँ होला, तर लेखेको कुरा चाहिँ सबै एक किसिमको एउटा पेस्टमा चाहिँ आएछ।
नेपाली यङ जेनेरेसनहरू एब्रोड भइरहेछ, सँगसँगै नेपाली सिनेमा पनि एब्रोड भयो भने तपाईँको सिनेमा हेर्न तपाईँलाई के लाग्छ?
हजुर,
खुसीको खबर हो कि अथवा एउटा हाम्रो लागि पीडा पनि हो?
मैले सुनिनँ मजाले क्वेसन हल्लाले बुझिनँ मैले।
नयाँ पुस्ताहरू अहिले सबै एब्रोड भइरहेछ, हाम्रो पुस्ताभन्दा एब्रोड सँगसँगै तपाईँको सिनेमा पनि
अँ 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 ए होइन, यस्तो हो फेरि यो कस्तो भने त्यसमा बेरोजगार भएर एब्रोड भएकोहरूको कथा होइन, राजनीतिले मतलब पिल्सेर एब्रोड हुनेहरूको कथा होइन, एब्रोडमा गएर सक्सेस भएका मान्छेहरूको कथा हो कि। सायद सबै नेपालीहरू यस्तो भयो भने चाहिँ म ह्याप्पी हुन्छु।
डिरेक्टरमा
हजुर।
गएँ।
अँ
घनश्याम सर, गेटोमा रुमलिरहेको मान्छेले पनि एब्रोडमा एउटा रोमान्टिक पनि प्यारोडिजममा देखियो।
ल ल ल
यो सोच कहाँबाट आयो?
सोच सिनेमा बनाउँदै जाँदा धेरै सिनेमाहरू बन्दै जान्छन्, त्यसै बिचमा आएको एउटा सोचको एउटा यो उत्पादन हो सिनेमा। यो हो भन्नुभन्दा नि कथा भन्ने निर्देशकको एउटा चाहिँ काम हो, त्यो कामलाई मैले गरेको छु। यहाँ भोलि अर्को कथा पनि हुनसक्छ, तर यो पटक मलाई यही कथा भन्न मन लाग्यो। समयको डिमान्ड पनि यही कथा हो जस्तो लाग्यो, त्यस कारणले गर्दा यो कथा भनेको।
सिनेमामा नेपालीजम कतिको भेटिन्छ त तपाईँको पोइन्ट अफ भ्यू?
यो त मेरो पोइन्ट अफ भ्यू 100% नेपाली हुन्छ नि। जस्तो मैले त अरू कुरा के नेपाली जो सक्सेसफुल इन्टरप्रेनरहरू छ, विदेशमा गएर पनि आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाएको छ, तिनीहरूको कथा भनेको हाम्रै कथा त हो नि। त्यस कारणले गर्दा म 100% यो नेपालीको कथा, नेपालीत्व बोकेको फिल्म भन्न चाहन्छु। नेपाली युवाको कथा हो यो, त्यो डायस्पोरिक कथा नै नेपाली कथा त्यो होइन म भन्न सक्दिनँ, किनकि होला त्यो कतिको राम्रो बाहिरको मात्रै कथा उठाउनु त्यो दोस्रो कुरा हो, अहिले प्रतिनिधि भने जस्तो टेक्निकल कुरो भने जस्तै। तर अहिले मलाई के लाग्छ भने यो हाम्रो कथा हो र हाम्रो युवा पुस्ताको कथा हो र यो युवा पुस्ताको कथालाई सिनेमालाई युवा पुस्ताले नै मन पराउनुहुन्छ भन्ने लागेको छ मलाई।
जस्तै गरिमाजी, एउटा क्वेसन हो, जसरी तपाईँ फिल्ममा एउटा धोका पाउँदा रुनु भएको छ, रियल लाइफमा त्यस्तो खालको धोका, त्यस्तो टाइपको एक्सप्रेसन आएको छ कि छैन, भएको छ कि छैन?
हजुर हजुर, त्यस्तो धोका चाहिँ मैले पाएको छैन। इन रियल लाइफ म कुनै पनि छोरी मान्छेलाई दिपा जस्तो डम चाहिँ नहुनु भनेर सुझाव दिन चाहन्छु। अब बाँकी कुराको लागि फिल्म नै हेर्नुपर्छ। त्यस्तो धोका चाहिँ मैले पाएको छुइनँ अहिलेसम्म।
ओके, जस्तै हाम्रो दुवैजना नायकहरूलाई मैले प्रश्न सोध्न चाहेँ। Many many congratulation to both of you guys है।
Thank you so much.
So तपाईँको अनुभव यो first time you working with the movie होइन, लन्डन टु प्यारिस, कस्तो लागिरहेको छ आफ्नो मुभी हेर्दा? अब यसलाई कतिको कन्टिन्युटी कसरी दिनुहुन्छ? कतिजना चाहिँ अब एउटा फिल्म समाप्त गरेर राख्दाखेरि कन्टिन्युटी हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ, तर you guys are looking fantastic है। तपाईँको फ्युचर चाहिँ एकदम राम्रो फिल गरेँ, तर what you guys are feeling like, how long are you planning to go ahead?
Thank you दाइ। Life long दाइ, लाइफ लङको लागि नै आएको म। पनि बाहिर बस्थेँ, अस्ट्रेलिया बस्थेँ दाइ। त्यो 2020मा म मुभीकै सिलसिलामा आएको हो। अनि I love it दाइ, because मलाई सानैदेखि जहिले पनि मलाई यसरी नै पर्दामा हेर्न मन लाग्थ्यो आफूलाई। अनि भनौँ न, आज फर्स्ट टाइम देख्दाखेरि चाहिँ I was like दाइ, I was weeping at the back of the seat दाइ। I totally enjoyed it and I wanna see more of me. अझै मलाई अझै खतरा हेर्न चाहिँ मन छ दाइ मलाई।
हजुरले कस्तो लाग्यो भन्नु, आफ्नो सिनहरू देख्दा त्यो क्यारेक्टर्सहरू कसरी फिल गर्नुभयो? किनकि you guys are portraying to the characters, right? So आफूलाई कस्तो फिल भयो आफूले देख्दा र तपाईँको पनि कस्तो प्लान छ अहिले, के छ?
मैले आज चाहिँ म एज एन एक्टर भएर हेरिनँ होइन फिल्मलाई, म as an audience full enjoy गरेँ होइन। जस्तै जुन क्यारेक्टर गौरव, अपिल, दिपा देखाएको थिएँ मैले होइन, त्यसमा म धेरै भिजेँ जस्तो लाग्छ। मैले धेरै पछि एउटा राम्रो नेपाली फिल्म हेरेँ जस्तो लाग्यो आज हलमा।
अब गरिमाजी, सानो पर्दामा आइरहनु भएको थियो उता अगाडि, आज ठुलो पर्दामा एकदम लार्जर देन देखिनु भएको छ।
हजुर हजुर हजुर,
सिनेमा सँगै लार्जर हेर्दाखेरि अहिलेको कमेन्टले कस्तो लागिरहेको छ र कस्तो महसुस गर्नु पर्दामा हेर्दाखेरि एज अ नायिकाको
एकदम खुसी लागिरहेछ। म दर्शकहरूको सानो पर्दामा जसरी माया पाइरहेको थिएँ त्यसै गरी नै अब ठुलो पर्दामा डेब्यू गर्दै गर्दा पनि माया पाउनेछु भन्ने आश गरेको छु। आफूले दिन सक्ने 100% काम मैले दिन ट्राई गरेको छु। अब रिभ्यू दिनेहरू त हजुरहरू नै, हजुरहरूलाई कस्तो लाग्यो अनेस्टली त्यो रिभ्यू दिनु होला र आगामी दिनमा सुध्रने मौका पनि दिनु होला। नयाँ छु, सिक्दै जानेछु भन्ने आशा छ।
जीवनमा प्रेमको आगोमा परेर सबैकै हत्याउनु पुगेपछि सिनेमाको काम गरिरहँदाखेरि, यो सिनेमाको अभिनय गरिरहँदाखेरि जीवनका आफ्ना भोगाइहरू कति सम्झिनु भएको थियो, कस्तो मिलाएको थियो जस्तो लागिरहेको छ?
हजुर, सिनेमामा अभिनय गर्दाखेरि गरिमाको जीवनको भोगाई सम्झेँ भने त त्यसमा म डुबेकै भएन। म जतिखेर सिनेमामा अभिनय गरिरहेको थिएँ म आफूभित्र दिपालाई मात्रै देखिरहेको थिएँ। दिपा यस्तो इनोसेन्टवाला एउटा हुन्छ नि, हरेक कुरालाई उसले पोजिटिभली लिन्छ, जे कुरामा पनि हस् हुन्छ भन्नेवाला क्यारेक्टर त्यो आफूमा नै त्यो लागू गरिरहेको थिएँ। मेरो रियल लाइफमा यस्तो क्यारेक्टर म छैन।
मैले सुनेअनुसार के अरे मलाई हग गर्दै खुसी मात्र नभएर तपाईँ रुनु भएको थियो अरे, तपाईँको गाह्रो सिन भइरहेको थियो अरे, तपाईँले सुनिरहेको थिएँ। त्यो त्यतिखेर के सम्झिनु भएको थियो तपाईँले? त्यो रियलै तपाईँ रुनु भएको थियो भने पनि जानकारी पाइयो मैले।
हजुर, त्यो सिनहरू गर्दै गर्दाखेरि चाहिँ अब यतिसम्म फिल गर्न पुग्यो कि म आफू गरिमा होइन, म दिपा हो भनेर आफूलाई रिप्रेजेन्ट गरिरहेको थिएँ। अनि कबिरले अथवा निश्चलसँग गर्नेवाला त्यो रुनेवाला सिनहरूमा चाहिँ म कसरी त्यसलाई रियलिस्टिक देखाउन सक्छु भनेर सकभर ट्राई नै गरिरहेको थिएँ। हजुर, त्यो टेक्निक्स नै थियो।
आज पर्दामा त्यो सिन
Thank you.
तपाईँलाई कस्तो लाग्यो?
हामीलाई पनि एकदमै राम्रो लाग्यो। मैले फिल्म हेरेको थिइनँ, हजुरहरू जसरी नै मैले एकचोटि डबिङमा हेरेको थिएँ फिल्म, रिल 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 गरेर हेरेको थिएँ। हजुरहरू जस्तै नै एकैचोटि म पनि नयाँचोटि हेर्दैछु र म बिङ अ अडियन्स, म मेरो फिल्म मैले काम गरेको फिल्म भनेर भनेको होइन, म त्यहाँ अडियन्स भएर हेर्दाखेरि मैले फुल्ली इन्जोय गरेँ मुभी। इन्टरभल भएको कुरा थाहा भएन मलाई, फिल्मले मजाले होल्ड गरिरहेको थियो, त्यो ट्विस्ट एन्ड टर्न्सको कुराहरू पनि एकदमै रमाइलो भइरहेको थियो। So I enjoy my movie.
निश्चल, तपाईँको केही समय अस्ट्रेलिया बित्यो र पछि सिनेमाको लागि युके जानुभयो। अस्ट्रेलियाको लाइफ र युकेको लाइफ अनि त्यसपछि सिनेमाको लाइफ तिनटैमा कम्पेरिजन कसरी गर्नुभयो तपाईँ?
दाइ, मैले कोही सुन्दै सुनेन, म त्यही आउँछु दाइ।
सुन्ने हो कि तपाईँ केही समय अस्ट्रेलिया बस्नुभयो र सिनेमाको लागि युके जानुभयो, तपाईँको अस्ट्रेलियाको भोगाइ र सिनेमामा युकेमा काम गर्दाको भोगाइ उस्तै थियो कि थिएन भन्न खोजेको
दाइ, काइन्ड अफ उस्ता उस्तै थियो भनौँ। जस्तो अब यसमा के देखाएको छ, अब अपिललाई अलिकति वेल सेटल देखाएको छ नि त। अब म अस्ट्रेलिया एज अ स्टुडेन्ट गएको दाइ, त्यहाँको स्ट्रगल छुट्टै छ दाइ। त्यसको लागि अलिक भन्दाखेरि पुरो होल कहानी भन्नुपर्छ होइन।
माइकको नजिक, माइकको नजिक।
सो मलाई चाहिँ अपिल के अरे निश्चल भन्दाखेरि अपिललाई नै सजिलो जस्तो फिल भयो।
तपाईँले एउटा मेकअप आर्टिस्टको रूपमा चाहिँ तपाईँलाई सिनेमा देख्न पाइन्छ, रियलमा कहिले ब्रस हुनुभएको थियो र मेकअप गरिरहँदाखेरि कस्तो फिलिङ हुन्थ्यो?
मैले त्यस्तो क्लासेस मैले एक दुईचोटि मात्र लिएको थिएँ, किनभने मैले पेजेन्टहरू गरिरहेको थिएँ नि त। सो पेजेन्ट गर्दाखेरि चाहिँ हामीलाई आफू मात्र बाई माइसेल्फ रेडी हुन कसरी हुने भनेर सिकाउँथ्यो कि हामीलाई ट्रेनिङमा। अनि त्यतिखेर चाहिँ ब्रस चलाउनु सिकाएको थियो, बट तर पूर्ण रूपमा ट्रेनिङ लिएको भन्दाखेरि चाहिँ हाम्रो वर्कसपमै हो।
अनि त्यतिखेर ब्रस चलाउन सिक्नुभयो?
होइन, ब्रस चलाउनु त आउँदैन थियो, पेन चलाएको त हो नि, पेन्टिङ गर्दा जस्तो त हो नि।
त्यो गरिमाजी, जस्तै अघि दाइले भनिहाल्नुभयो, सानो पर्दाबाट आउँदै म्युजिक भिडियोबाट हुँदै विभिन्न भनौँ न एड्सहरू हुँदै आएर बिग क्यानभसमा आउनुहुन्छ, right?
हजुर हजुर
So how difficult was that for you? कतिको गाह्रो भयो, कतिको आफूलाई तयारी भएर आउनुभयो? यो मुभी किन हेर्नुपर्छ? किनभने तपाईँ एउटा धेरैजना युवाहरूको प्रतिनिधित्व पात्र पनि हो। जुन प्लेटफर्मबाट तपाईँहरू आउनुभयो त्यो प्लेटफर्मलाई एउटा बिग क्यानभसमा एउटा एक्ट्रेसको रूपमा एक्ट्रेस गरिमा भनेर पनि अब चिन्ने मौका पाइराख्दाखेरि तपाईँको आफ्नो पूर्व तयारी के थियो यो मुभीसँग?
हजुर हजुर हजुर।
How hard that was really for you?
So first time फिल्मको कुरा आउँदाखेरि I was very nervous. अब आफूले एउटा सर्टेन टिमसँग मात्रै काम गरिरहेको, अब फिल्ममा काम गर्ने भनेर कुरा आइरहँदा र स्क्रिप्ट हेर्दाखेरि अलिकति समहाउ मैले काम गर्न सक्ने क्यारेक्टर हो कि जस्तो पनि फिल भयो दिपालाई हेर्दाखेरि। अनि टिमसँग कुरा भयो, जो टिम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, उहाँहरूको गाइडेन्स अनुसारले मैले राम्रो काम गर्न सक्छु भन्ने माहौल त्यो एउटा क्रिएट हुन्छ भन्ने मलाई आश पनि थियो। साथै हामीले फिल्म गर्नुभन्दा अगाडि लगभग एक महिना जस्तो नै सरिता गिरी म्यामसँग हामीले वर्कसपहरू लियौँ, हाम्रो आफ्नो क्यारेक्टर डेभलपमेन्टको कुराहरू। हामी युकेमा गइसक्दाखेरि त हामीलाई हाम्रो डायलग्सहरू त सबै याद भइसकेको थियो, हामीले यतिचोटि यहाँ रिहर्सल गरेको थियौँ, त्यही कुरा प्र्याक्टिस यति धेरैचोटि गरेको थियौँ, किनभने यो काम अलिकति च्यालेन्जिङ पनि थियो। निश्चल पनि योबाट डेब्यू गर्दैछ, म पनि योबाट डेब्यू गर्दैछु, कबिरलाई पनि यो फिल्मबाट राम्रो हुन्छ भन्ने होप छ। सो सबैजना नयाँ नयाँ भएको हुनाले पनि हामीलाई अलिकति च्यालेन्जिङ थियो र आफ्नो काम प्रुभ गर्नुपर्छ यही कामबाट भन्ने च्यालेन्ज भएको हिसाबले हामीले वेल प्रिपेरेसन गरेर नै हामी फिल्म फ्लोरमा गएको थियौँ।
जस्तै अब तपाईँहरू जुन प्लेटफर्ममा आउनुभयो, जस्तै भिडियोबाट हुँदै हुँदै अब अरू साथीहरूलाई के भन्नुहुन्छ, यो फिल्म कस्तो रहेछ त? म्युजिक भिडियो सानो पर्दाबाट काम गरिराख्दा र अब एउटा 3 घन्टाको फिल्ममा काम गरिराख्दाखेरि तपाईँको अब आउने साथीहरू जो तपाईँसँगै आइराख्दा उहाँहरूलाई कतिको welcome गर्नुभयो जब फिल गर्नुभयो?
एउटा सपना के देख्नु उडी छुनु चन्द्र एक भनेर हामीले पढेका थियौँ है। म चितवनमा बसेको केटी कहाँबाट अब दिमागमा आयो फिल्ममा काम गर्छु म, हिरोइन बन्छु भनेर। त्यो कुरा जति जति ट्राई गर्दा गर्दै पनि भएन, कति थ्रुबाट कोसिस गरेँ, घरि सोसियल मिडियाबाट केही हुन्छ कि भने कतिजनालाई त म फ्रेन्ड रिक्वेस्ट पठाएर म फिल्म खेल्न इन्ट्रेस्टेड छु पनि भनेको थिएँ। सो निरन्तर रूपमा आफ्नो प्लानमा, आफ्नो लाइफको एउटा गोलमा चाहिँ अडिग भएर रहनुभयो भने पुरा हुँदो रहेछ। आज म यहाँ उभिएर हजुरहरूको अगाडि मेरो पहिलो फिल्म लिएर बोलिरहेको छु, मलाई त एकदम इमोसनल फिल गरिरहेको छ। अझै आगामी दिनमा राम्रो राम्रो काम गर्न सकूँ, मेरो जुन इच्छा थियो त्यो इच्छालाई यो प्लेटफर्म दिनुभएकोमा म मेरो टिमलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि नयाँ यहाँ आउन चाहने मान्छेहरू हुनुहुन्छ, हजुरहरू आफूमा स्ट्रङ भएर आउनु, आफूमा डिटर्माइन्ड भएर आउनु। अप्स एन्ड डाउन्स लाइफमा यति धेरै आउँछ, यो करियरमा पनि त्यस्तै हो, अप्स एन्ड डाउन्स एकदम धेरै आउँछ, तर आफ्नो प्लान त्यो अर्जुनको त्यो एउटा दृष्टि छ नि, हो त्यो दृष्टि राखेर आउनुभयो भने एक दिन सफल हुन्छ। इन्डस्ट्री एकदम राम्रो छ, सपोर्टिभ पनि छ। Thank you.
Kabir, दुईवटा डेब्यू कलाकारसँग तपाईँको एकदमै धेरै कम्पिटिसन छ, कतिपय ठाउँमा त तपाईँलाई अचम्म पार्नु भएको छ उहाँहरू दुईजनाले सिनेमामा हेरिरहँदाखेरि कस्तो थियो त्यो टाइममा काम गराई नयाँसँग काम गर्दाखेरि?
हजुर होइन, अब होइन, उनीहरूलाई डेब्यू एक्टर भने पनि उनीहरू काम गरेर हेर्दाखेरि डेब्यू एक्टर तपाईँलाई लागेन होला सायद होइन। उनीहरूले अब उहाँ म्युजिक भिडियोको क्विन हो होइन, ऊ आफैमा धेरै प्रिपेयर भएर आएको एक्टर होइन। अनि उसको काम हेर्दा डेब्यू भएको नयाँ कलाकारले गरेको काम जस्तो पनि लाग्दैन होइन, ऊ मेच्योर्ड एक्टर जस्तो देखिन्छ। अनि ऊबाट पनि धेरै कुरा सिक्न पाएँ मैले। अनि जस सबै चिज राम्रो भयो, एउटा राम्रो टिमसँग काम गरेँ, राम्रो एक्टरहरूसँग काम गरेँ, त्यसले गर्दा मेरो पनि अलिअलि कामहरू मैले पनि गर्न सहज भयो मलाई पनि।
मैले प्रोड्युसर सरलाई एउटा क्वेसन सोधौँ। सिनेमा आज नेपालमा प्रिमियर गरिएको छ, भोलि अर्को पनि सिनेमासँग जुट्दैछ।
हजुर,
सिनेमाको तपाईँको सिनेमा हेर्दाखेरि एकदमै एउटा एब्रोडमा एकदम नेपाली सिनेमा राम्रो सिनेमा बनेको छ। कतिले त अमेरिकन भोइसको पनि उदाहरण दिए। प्रिमियरमा पाएको प्रतिक्रियाले कति खुसी हुन्छ यहाँको भनाइ के छ?
सबभन्दा पहिला आजबाट म आजकल निश्चलको फ्यान भएँ। सब स्ट्रङ क्यारेक्टर छ है। अब होपफुली सिनेमाले राम्रै गर्छ। अब जुझ्न त अब बिना कम्पिटिसन त लाइफमा अगाडि कहिले पनि बढिँदैन, कम्पिटिसन भएको नि राम्रै हो। भन्नुपर्दाखेरि एडिट हेर्दाखेरि र सिनेमा हेर्दाखेरि टोटली डिफ्रेन्ट हुन्छ, बनाउँदाखेरि गाह्रो हुन्छ, तर यो सिनेमा हामीले यति चाँडो सकाएको पनि हो। सुटिङको period time maximum 30 days. Hopefully like probably कोही कोही सिनेमाले यति चाँडो बनाएको पनि थिएन होला यत्रो राम्रो आउटपुट निकाल्नलाई।
यतिको सिनेमा बनाउँदाखेरि नेपाली बजेट चाहिँ कति लाग्दो रहेछ? त्यहाँ सुटिङ गर्दा कतिको सहज थियो, कतिको पर्मिसनहरू लिनुभएको थियो?
अब हजुरहरूलाई बजेट चाहिँ एकैचोटि खुलासा नगरिहालौँ होइन, तर नेपाली सिनेमा बन्नलाई नेपालमा जति बनाइन्छ त्योभन्दा अलिकति धेरै लाग्छ।
भन्छ त्यतिमा सिनेमा हेर्दाखेरि सबैको कामबाट कतिको सन्तुष्ट हुन्छ, अझ के के
यो त मैले भन्दा दर्शकले भन्नुपर्ने कुरा हो।
यहाँलाई दर्शकको हिसाबले, किन तपाईँको विगतका सिनेमा हेर्दाखेरि त्यति राम्रो रिजल्टहरू थिएन, यो सिनेमाबाट धेरै नै आशा गरिएको छ, त्यो हिसाबले
हजुर, अब कति ठाउँमा फेलियर भयो, कति ठाउँमा राम्रो भयो होइन, तर मलाई चाहिँ जस्तो लाग्छ, म चाहिँ जहिले पनि फेलियर भए पनि होइन यस्तो कन्फिडेन्टली फेलियर हुने हो कि अगाडिको मान्छेलाई नलागोस् कि फेलियर होस् भनेर।